प्रतिष्ठित सङ्गीतकार शान्तिराम राई, सङ्गीतको साँझका नायक सङ्गीतकार शान्तिरामज्यूलाई धेरै धेरै हार्दिक बधाई, शुभकामना, कार्यक्रमको शुभकामना। म आज हाम्रो
हेलो भाइ, अलिकति
सिङ्गो वाद्यवादक टिमको म परिचय गराउन गइरहेको छु। सर्वप्रथम म उताबाट सुरु गर्छु। सबभन्दा हाम्रो अग्रज दाइ हुनुहुन्छ, उहाँ विगत नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ सङ्गीत निर्देशकहरू पनि काम गरिसक्नु भएको छ, मोहन कृष्ण कार्की डल्ली दाइ। त्यस्तै छेउमा उहाँ चाहिँ पूर्व रिटायर्ड कर्नल पनि हुनुहुन्छ, नारायण कृष्ण कार्की डल्ली दाइ। त्यसपछि म यता आएँ। हाम्रो हुनुहुन्छ दाइ केशव सुनाम।
अलिकति हटाइदिउँ न ल।
सबै दाइहरूले हेडफोन लगाएर सुन्नु भन्ने जस्तो। त्यसपछि भोलिनसँगै सेक्सोफोन पनि बजाउनुहुन्छ उहाँ, राम्रो सोलो भोलिनिस्ट मित्र रबिन कृष्ण कार्की डल्ली। नवीन कृष्ण कार्की डल्ली। त्यसपछि यता छेउमा हुनुहुन्छ विकास नाथ दाइ, उता नवीन कृष्ण कार्की डल्ली, छेउमा विनिता बहिनी, विनिता कार्की डल्ली। र यो सिङ्गो भोलिन वादनलाई चाहिँ संयोजन गर्ने दाइ मनोहर सुनाम, उहाँ सेक्सोफोन बजाइरहनु भएको छ आज। त्यस छेउमा हुनुहुन्छ मेरो गुरु पनि हुनुहुन्छ उहाँ, वरिष्ठ सङ्गीतकार आदरणीय दाइ शिलाबहादुर मोक्तान। त्यस्तै छेउमा हुनुहुन्छ उहाँ काठमाडौँ युनिभर्सिटीका चाहिँ सारङ्गी टिचर पनि हुनुहुन्छ उहाँनिर।
यहाँ हेर्नु।
हाम्रो एकदमै पुरानो चाहिँ सारङ्गी वादक भरत नेपाली दाइ। त्यस्तै यहाँ छेउमा आएँ, हाम्रो अहिले नेपाल टेलिभिजनबाट विभिन्न टिभीबाट चाहिँ रियालिटी सोमा चाहिँ एकदम व्यस्त बाँसुरी वादक सञ्जीव मैनाली। छेउमा हुनुहुन्छ अर्को नेपालको अहिलेको चाहिँ एकदम नम्बर 1 हाम्रो बाँसुरी वादक गोपाल देव। त्यस्तैमा छेउमा गयो उता ड्रममा हुनुहुन्छ भाइ अङ्कित खड्का। त्यस्तै किबोर्डमा सुनिल सिंह, बेस गिटारमा देव राई, गिटारमा प्रभात लामा। मेरो अब रिदम सेक्सनमा आउँछु म। सबभन्दा बिचमा सबभन्दा सानो भाइ हुन्छ पोषण घर्ती मगर, मादलमा हुनुहुन्छ। त्यसपछि ढोलकमा हुनुहुन्छ भाइ राम सुस्लिङ। त्यस्तै यताबाट अर्को ढोलकमा हुनुहुन्छ मेघराज लामा, मेघराज लुङ्गेल। यो हाम्रो सिङ्गो चाहिँ अब यो रिदमको सेक्सनलाई चाहिँ संयोजन गरिरहने हाम्रो भाइ हुन्छ भरत बुढाथोकी। त्यस्तै हाम्रो यो ताल वादनमा नेपालकै नम्बर 1 तालवादक कुमार महाराज। मलाई सिङ्गो टिमले जुन मलाई सहयोग गर्नुभएको छ, सिङ्गो टिमले प्रति म thank you so much. धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमको वाद्यवादन टोली र प्रस्तुति टोलीको संयोजक तथा निर्देशक आदरणीय अशोक लोहोरुङ राईज्यू। बीचमा मैले सम्बोधन गर्ने क्रममा एउटा नाम मिस्टेक भएको रहेछ। यस कार्यक्रमप्रति ऐक्यबद्धता र सहयोग सहकार्य गर्नुहुने संस्था हलेसी समाज भनेर मैले वाचन गरेछु। खोटाङ हलेसी समाज, मैले यो करेक्सन गर्न चाहेँ। सम्पूर्णलाई यस भव्य र यहाँहरूको गरिमामय उपस्थितिको लागि धन्यवाद।